14 सेकेन्डभित्र कुरा गर्न सम्भव भ्याएछ उसले। म मर्दैछु, मलाई मार्नको लागि यहाँ योजना बनिसक्यो, उसले थाहा पायो। अब थाहा पाइसकेपछि म मर्दछु, अब मलाई चाहिँ यस्तो यस्तो परिदृश्य बनिसक्यो, ल म चाहिँ सकिएँ है भनेर त्यतिकैमा मोबाइल स्विच अफ भएको छ, मोबाइल चाहिँ कब्जामा गएको छ त्यतिखेरै।
जस्तो सुरेन्द्रको शङ्कास्पद मृत्यु भयो नि, यो घटनामा धेरैजनाको संलग्नता छ भन्ने छ।
हजुर
एकजना गङ्गा वन मात्रै अहिले चाहिँ पक्राउ परेको खबर बाहिरिएको छ।
हजुर,
के भन्नुहुन्छ यो घटनालाई लिएर?
यो घटना सायद यस्ता घटना घटे होइन, तर यो परिवारको लागि यो घटना यस्तो दयनीय छ।
हजुर।
उसको श्रीमतीले छोडेर जानु, नयाँ घरबार जोड्न पाउने इच्छा राख्नु, उसलाई भेट्न जानु, जहाँ खुसी बाँड्ने ठाउँमा उसलाई चाहिँ मर्नुपर्ने अवस्था आउनु एकदम दयनीय छ यसको लागि होइन। अब भाइ बित्दाखेरिको पीडा, परिवार यति शोकमा छ, त्यो चाहिँ अब हामीले पीडा भोगिरहेका छौँ। यो पीडा अवस्थामा घटनाको प्रकृति हेर्दाखेरि एउटा केटीले एउटा केटालाई सजिलै मार्न सक्ने अवस्था कुनै पनि देखिँदैन, कि त हतियार प्रयोग गरेर।
सुरेन्द्र जस्तो उहाँ चाहिँ विदेशबाट आइसकेपछि घरमा आउनुभयो, घरमा आइसकेपछि केटी लिन जान्छु भनेर जानुभयो।
हजुर हजुर, ऊ चाहिँ सुर्खेत केही समय छोराछोरीसँग बसेर, अब हाम्रो यहाँ चाहिँ हिन्दू परम्परा अनुसार जुट लागेको थियो हामीलाई पनि, र उसको केटीको पनि जुट लागेको भन्ने देखियो।
हजुर।
जुट अम्किसकेपछि हामीले चाहिँ बिहे गर्दा ठिक हुन्छ, हामी सँगै गर्दा ठिक हुन्छ भनेर उनले सल्लाह दिइरहेछन् केटीले। अनि त्यो अनुसार हाम्रो यहाँ चाहिँ 9 गते हाम्रो चाहिँ सकिने 10 गते हामी लगभग 9-10 दिन हुन्थ्यो र केही समय उता बिताएर फेरि आउने भन्ने उसको चाहिँ निर्णय रहेछ। ऊ चाहिँ गयो त्यहाँ। अनि त्यहाँ गइसकेपछि ऊ केटीले आफ्नो शुद्धि भइसकेपछि हामी सम्बन्ध जोडौँला भनेर उसलाई त्यहाँ बोलाइएको रहेछ। अनि 9 गते नै आउँछु भनेर उसले तत्पर गर्दा पनि नाइ भोलि नै आउनु भनेर उसलाई चाहिँ त्यसरी
केटीले नै आफैले आउनलाई आग्रह गर्नुभयो।
आफैले आग्रह गर्ने भयो 10 गते। हजुर,
जस्तो अलिकति शङ्काको विषय, केटी चाहिँ अविवाहित, मैले चाहिँ विवाह गरेको छैन भन्ने किसिमको पनि कुरा बाहिरिएको छ, यो के हो खास?
यो कुरा के हो भने विदेशमा रहन्जेलसम्म म अविवाहित हो भनेर देखाउने, मैले हेरेँ, ऊ केटीलाई पनि हेरेँ र उनको प्रोफाइल भिडियो पनि हेरेँ। उनी यत्रो अनुहारमा यत्रो कालो वर्णको हुनुहुन्छ, उहाँ चाहिँ गोरो वर्णको बनाएर त्यस्तो झुक्क्याएर उसले पठाएछन्। अनि चाहिँ विदेशमा हुँदाखेरि उसलाई चाहिँ एकलौँ भने, जब ऊ सुर्खेत झरिसक्यो, झरेर चाहिँ घर फर्किँदाखेरि म त बिहे गरेको हुँ, मेरो छोरी पनि छ, स्वीकार्ने कि नस्वीकार्ने भनेर चाहिँ सुरेन्द्रलाई प्रस्ताव राख्दाखेरि सुरेन्द्रले चाहिँ घरमा सोधेछ, म यस्तो छ अवस्था के गरौँ मम्मी भनेर भन्दाखेरिमा होइन अब तैँले सोध्छस् भने हामीलाई के भन्छस्, पछि अप्ठ्यारो हुनु हुँदैन भनेर उनको बुवाले चाहिँ उसलाई अलिकति रिसाएर भन्नुभएको रहेछ। अर्काको श्रीमती अप्ठ्यारो पर्ला के गाह्रो होला के हुन्छ भन्दाखेरि उसले भनेछ होइन अब हाम्रो पनि छोराछोरी छ, उसको पनि छोराछोरी छ, त्यो भएर सँगै बिहे गर्दा केही फरक पर्दैन भनेर केटीबाटै सल्लाह लिएर उसले चाहिँ बिहे गर्ने निर्णयमा पुगेछ र ऊ चाहिँ भेट्नलाई र बिहे गर्नकै लागि उसको घरतिर प्रस्थान गरेछ
ती केटी पनि जस्तो विवाहित हुन्, पहिलाको श्रीमानबाट समेत सम्बन्ध भनौँ न बिग्रिसके पश्चात उहाँको श्रीमान अहिले बेङ्गलोरमा भारतमा हुनुहुन्छ भन्ने पनि छ। उहाँको श्रीमानले अर्कैसँग विवाह गर्नुभएको छ। ती केटीले धेरैजनालाई चाहिँ फसाउने अनि त्यसपछि केही आर्थिक लाभ लिइसकेपछि फेरि यस्तै व्यवहार गरेको पनि कुराहरू बाहिर छ।
छ। यो विषयमा हामीले त्यहाँ स्थानीयलाई पनि सोध्यौँ, यो केटीको प्रकृति यस्तै हो, यो केटीको अहिले हामीले देखेअनुसार हामीले भन्न नमिल्ने, अहिले यस्तै हो, यसको नेचरै त्यस्तो थियो होइन, धेरै मान्छेसँग सम्बन्ध राख्ने कुरा गर्ने गरेको हामीले देखेका छौँ, तर भन्न नहुने, उसको पनि घरबारी सब्रियोस् भनेर हामीले गरेका हौँ। हामीले केही भनेनौँ। अहिले अन्तिम अवस्थामा आएर पनि त्यो ठाउँबाटदेखि हामीलाई कुनै सूचनाहरू पनि त्यस्तो यस्तो भयो भन्ने छैन। त्यहाँ गाडीमा चढेको, गएको, झरेको अहिले अन्तिममा आएर अरूले ऊ चाहिँ पक्रिसकेपछि मात्रै स्वीकारेको देखिन्छ होइन। यो नियोजित छ यो घटना, नियोजित त ऊ आउँदाखेरि नै नियोजित छ। हाम्रो बाटो चाहिँ दैलेखको बाटो होइन, हामीलाई सजिलो आउनुपर्ने। हाम्रो बाटो दुल्लु हुँदै पादुका झरेर जम्बुगाँध आउने हाम्रा 15-20 लगभग 5-7वटा गाडीहरू छन् र उता कर्णाली राजमार्गबाट पनि आउन सकिन्थ्यो, तर छोटो बाटो बिराएर उसले लामो बाटो हिँड्नु नै उसको चाहिँ शङ्कास्पद छ भन्ने हामीले त्यसरी नै अँगालेका छौँ।
जस्तो ती गङ्गा वन भन्ने केटीले आउनलाई आग्रह चाहिँ गरिन्, यहाँबाट सुरेन्द्रजी पनि फोन गर्दै गर्दै जानुभएको छ है।
हजुर।
अनि अन्तिम जस्तो उहाँले चाहिँ फोन बुवालाई गर्दाखेरि ल मलाई चाहिँ मार्न आँटे, यहाँ धेरै केटाहरू छन् भन्ने कुरा पनि निस्कियो। अहिले प्रहरीले एकजना गङ्गावन्ती केटी जोसँग चाहिँ प्रेम सम्बन्ध थियो उहाँलाई मात्रै, गङ्गावनलाई मात्रै पक्राउ गरेको छ। यो घटनामा तिनकै मात्र हात छ।
त्यो सम्भव छैन, घटनामा एउटाको मात्रै छैन भन्ने कुरा म कसरी जानकारी दिन्छु भने मैले लास हेरेको, लास भेटिएको ठाउँमा चाहिँ मैले देखेन र त्यो ठाउँका फुटेज हेर्दाखेरि रगत छ र त्यो घटना घटेको र तिनको घरमा जहाँ भेट भयो भन्ने ठाउँबाटदेखि त्यो ठाउँमा पुग्नको लागि लास पुग्नलाई लगभग 7-8 घन्टा लाग्छ। बगेको लासहरू त्यति छिटै सजिलै बग्दैन, रोकिँदै बग्दै जान्छ। र त्यो लगभग 9 बजीतिर हाम्रो अन्टीसँग कुरा गरेको छ भने र बिहान 6 बजे लास भेटिएको छ। भेटिएको अवस्थामा पनि रगत जम्मा भएको देखिन्छ त्यहाँ नजिक र शरीरका कुनै भागमा चोट नलाग्ने, खुट्टाका तल्लो भागमा नलाग्ने, यो भाग यो भाग होइन, र घाँटीमा निलडाम र टाउको यो भागमा चाहिँ अत्याधिक गहिरो चोटहरू र अनुहारका यी चाहिँ अनुहारमा चोट भएको देखिन्छ र घिसारेको र ल्याएको जस्तो प्रकृतिको देखिन्छ र पानीमा झरेको जस्तो देखा परेको छ त्यहाँ। र त्यो असम्भव छ त्यो कुरा।
सुरेन्द्रजीले बोकेको ब्याग पनि छैन, आफूले प्रयोग गरेको मोबाइल पनि छैन, शरीरमा कुनै कपडा छैन।
हजुर, अनि छैन, त्यो कुनै पनि प्रमाण छैन र उसको शरीरमा एउटा टी सर्ट मात्रै छ। उसको शरीरमा टी सर्ट छ, तल्लोको भाग चाहिँ कुनै छैन, कपडै छैन। र त्यो कपडा नभएको लासलाई हेर्दाखेरि पनि कुनै संवेदनशील अङ्गहरूमा पनि चोट लागेको छैन। शरीरको पेट हो नि जो कोमलो भाग हो, त्यहाँ च्यातिनु पर्ने ठाउँ, त्यत्रो खोलाले बगाउने ठाउँ फुटेको हुनुपर्ने, आँखाहरूमा चोट लागेको हुनुपर्ने होइन, त्यस्तो ती सानातिनामा चोट लागेको देखिँदैन र टाउकोमा त्यत्रो चोट लाग्नुपर्ने र अनि त्यसको शरीरका कपडा नहुनुपर्ने र लुटपाट पैसा पनि झोलामा हालेर ल्याएको भन्ने उसको बहिनी आउँदाखेरि र उसलाई पनि कोसेली स्वरूप चक्लेट स्वरूप घरमा वा उसलाई हो चक्लेट समेत ल्याएर आएको र झोलामा कपडाहरू पट्याएर आएको र आउँदाखेरि चाहिँ कालो ड्रेस लगाएर आएको र बिचमा म चाहिँ कपडा बदल्छु भनेर उसले कपडा बदलेको समेत बहिनीले भन्नुभएको छ।
अब के भन्नुहुन्छ त, जस्तो तपाईँहरूको माग के छ? जस्तै कि अहिले प्रहरीले एकजनालाई मात्रै पक्राउ गरेको छ, ती व्यक्ति को हुन् त्यो त प्रहरीले खोज्नु पर्ला। त्यसमा कतिको तपाईँहरूले चाहिँ पहल गर्नुभएको छ? जस्तो सुरेन्द्रजीले फोन गर्दाखेरि धेरैजना केटाहरू आए, मलाई मार्न आए, अब मलाई मार्छन् यिनीहरूले, मेरो बालबच्चालाई हेरिदिनु भन्नुभएको छ। फोनमै घर परिवारसँग कुरा गर्नुभएको छ, अन्तिम कल नै त्यही हो उहाँको होइन। भनेपछि ती अपराधी उम्किन सक्लान्, यहाँहरूले पहल गर्नु भएन भने के भन्नुहुन्छ?
मलाई लाग्छ नेपाल प्रहरीले त्यस्तो गर्दैन, दोषीलाई त्यति उन्मुक्ति दिँदैन जस्तो लाग्छ है। तर नेपाल प्रहरीले यस्तो अवस्थामा, यस्तो गम्भीर अवस्था, यस्तो घाइते अवस्था, यस्तो चाहिँ दर्दनाक अवस्था पारेर बिचली पारेको उसको घर परिवारदेखि लिएर अहिले यो नेपाल नै, यो हाम्रो परिवार नै शोक अवस्था हुने खालको घटना सिर्जना गर्नेहरूलाई नेपाल प्रहरीले त्यसै छोड्दैन भन्ने मलाई लाग्छ। यदि छोडेको खण्डमा यदि एउटा केटीलाई मात्रै उसले चाहिँ प्रयोग गरेर प्रमाण जुटाएर केटीको मात्रै संलग्नता देखायो भने त्यो हामीलाई हाम्रो लागि अस्वीकार्य हुनेछ, त्यो प्रमाणित हुने छैन भन्ने कुरा।
एक त केटीको खातामा समेत पैसा गएको छ, सुरेन्द्रजीको नामबाटै पैसा गएको छ, ती प्रमाणहरू छन् होइन।
हजुर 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 हजुर
अनि त्यो जुन जोसँग प्रेम सम्बन्ध थियो गङ्गा वन भन्नेसँग, उहाँले आफै पनि म अविवाहित हो भनेर भन्नुभएको छ।
हजुर
जबसम्म सुरेन्द्रजी मलेसियामा हुनुहुन्थ्यो, मलेसियामा घर फर्किसकेपछि उहाँ सुर्खेत पुगिसकेपछि बल्ल यथार्थ स्वीकार्य कुरा छ, मेरो बच्चा छ, म विवाहित हो भन्ने कुरा स्वीकार्य पनि छ होइन।
हजुर
यसले त एउटा नियोजित सुरेन्द्रजीलाई चाहिँ फसाउन खोजियो पहिले, अन्तत पछि चाहिँ ज्यानैसम्म सुरेन्द्रजीको लियो भनौँ।
हजुर। अब नियोजित त सुरुबाट नै छ। उसको घर परिवारको अन्य सदस्यहरूलाई पनि पैसा पठाएको छ क्या फेरि उसले अरूलाई।
घर परिवारको।
हजुर, उसको हामीसँग डकुमेन्ट पनि छ। गङ्गावनलाई नै पठाएको 1,32,000को त एकैचोटि पैसा पठाएको छ भने पटक पटक गरेर त 4-5 लाखको त हामीले भेटाएको छौँ। त्यसको झोलामा कति बिल थियो होला र उसले त्यो ल्याउँदाखेरि अरू साथी मार्फत पठाउँदाखेरि कति पठायो होला। अनि त्यसपछि हामीसँग भएको 4 लाखसम्मको त हामीसँग डकुमेन्टै छ।
त्यो ब्याग पनि लगभग त्यहाँबाट गायब गर्यो भनेपछि त्यो प्रमाणै नष्ट गर्न खोज्या हो भनौँ।
हजुर, मोबाइलै छैन, उसँग सम्बन्ध नै छैन, मेरो फोनै गरेको होइन। यो घटना सुन्दा त मलाई कस्तो कस्तो लागिरहेछ।
मैले भेटेकै होइन भन्नुभयो। अनि त्यस पछाडि बयानमा चाहिँ अब हामी त्यहाँ नजिकै थियौँ, अब होला कि अरूले पनि गरिदियो होलान्, उसको पहिलाको हुनसक्छ या सँगै आएका हुनसक्छन् भन्ने भयो। हामीले अब प्रहरीलाई नै जिम्मा दियौँ। प्रहरीले पछि सोधपुछ गर्दाखेरि अब र प्रमाण हामीले पेस गर्दाखेरिमा बाटो सोध्नु, त्यसको घर जानु र आमासँग कुरा हुनु, उसले गरेका व्यवहार देखाउनु र एउटा दुई चारवटा जना साथी राखेर फ्रेन्ड बनाएर त्यो आइडी उसलाई चलाउन दिनु र आफूले विभिन्न प्रकारका नम्बर र आइडी चलाउनु र फरक फरक मान्छेलाई फरक फरक नम्बरबाट फोन गर्नु र यो नियोजित छ। र उसको पैसा पठाउने पैसा चाहिँ उसको दाईको सिम समेत रहेको प्रहरीले जानकारी गरेको छ। र पैसा चाहिँ नाम उसको, पैसा आउने डकुमेन्टमा चाहिँ उसको दाईको नम्बर रहेको पनि छ। र उसको बहिनीले चाहिँ भनेअनुसार र उसले सुनेको उसको दाईहरूलाई पनि उसले पैसा पठाउने गरेको र त्यो गाडी किन्दा पनि पैसा पठाएको भनेर भन्छन् बहिनीले होइन। उसको घरपरिवारलाई पूर्ण रूपमा विश्वास गरेर आर्थिक सहयोग गरेको देखिन्छ हामीबाट।
त्यही विश्वासमा सुरेन्द्रजी नेपाल आइसकेपछि पनि बुवा मुवा मलाई त त्यो घर परिवारले तपाईँहरूभन्दा अत्याधिक माया गर्नुहुन्छ, मलाई केही हुँदैन, तपाईँ चाहिँ निश्चिन्त रहनुहोस्, म गएर फर्किन्छु भन्नुभएको रहेछ है।
हजुर, त्यो भनेको अनि भन्न पनि मैले मोबाइल हेरेको 14 सेकेन्डभित्र कुरा गर्न सम्भव भ्याएछ उसले। म मर्दैछु, मलाई मार्नको लागि यहाँ योजना बनिसक्यो, उसले थाहा पायो। अब थाहा पाइसकेपछि म मर्दछु, अब मलाई चाहिँ यस्तो यस्तो परिदृश्य बनिसक्यो, ल म चाहिँ सकिएँ है भनेर त्यतिकैमा मोबाइल स्विच अफ भएको छ। मोबाइल चाहिँ कब्जामा गएको छ त्यतिखेरै। फोन गर्दा गर्दै उसको मोबाइल कब्जा गरेर त्यसपछि फोनै नलाग्ने अवस्था सिर्जना गरिएको छ।